दर्शकवृन्द नमस्कार, कार्यक्रम दूर संवादमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको दूर संवादमा हामी हरिवन नगरपालिकाका मेयर साहब रमेश बुढाथोकीज्यूसँग कुरा गर्नेछौँ र यसबिचमा म सर्वप्रथम हरिवन नगरपालिकाका मेयर आदरणीय रमेश बुढाथोकी सरलाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् हजुर, धेरै धेरै धन्यवाद।
हजुर मेयर साहब, हाम्रो पहिलो प्रश्न चाहिँ यहाँले जुन चुनावको ठ्याक्कै जुन मुखमा अथवा चुनावमा जानुभन्दा अगाडि जनतासँगको यहाँको चाहिँ कमिटमेन्ट अथवा प्रतिबद्धता चाहिँ के थियो र अहिले कार्यान्वयनको अवस्था कस्तो छ, त्यो विषयमा अलिकति बताइदिनु मेयर साहब हामीलाई।
अब हामीले इलेक्सनको बेलामा जनतासँग गरेका बाचाहरू करिब करिब पुरा हुने अवस्थामा पुगिसकेको छ।
हजुर
अब यो बजेट क्रियान्वयन हुँदाखेरि करिब करिब 80% भन्दा ओभर चाहिँ हामीले जनतासँग गरेका प्रतिबद्धताहरू पुरा हुन्छन्।
हजुर।
हामीले बाटोको, खानेपानीको, सिँचाइको, कृषिको, विद्यालयको, स्वास्थ्यको विषयमा जे जे कुरा उठाएका थियौँ त्यो सबै कुरा करिब करिब यो बजेट सकिँदाखेरि 80% ओभर चाहिँ पुरा हुन्छ।
भनेपछि मेयर साहब, जस्तो हजुरले यसो भन्दै गर्दाखेरि हजुरहरूको त्यहाँ जुन अलिकति हामी विषयमै प्रवेश गर्दाखेरि शिक्षामा चाहिँ मेयर साहबको चाहिँ कमिटमेन्ट के थियो र अहिले कार्यान्वयनको अवस्था कस्तो छ मेयर साहब, शिक्षालाई अलिकति हेर्दा?
अब हामीले हिजो आइराख्दाखेरि विद्यार्थी सङ्ख्या चाहिँ 7,000 भन्दा तल थियो, अहिले 8,000 भन्दा माथि विद्यार्थी सङ्ख्या छ।
हजुर
केही विद्यालयमा +2 थप गऱ्यौँ हामीले। अब यो मुस्लिमहरूको बाहुल्यता भएको विद्यालयमा चाहिँ एउटा उर्दू पढाउने टिचर नियुक्ति गऱ्यौँ।
हजुर
केही विद्यालयमा कम्प्युटर पढाउने टिचरहरू थप नियुक्ति गऱ्यौँ हामीले। केही विद्यालयमा अरू शिक्षकहरू नियुक्ति गऱ्यौँ र यसरी हामीले चाहिँ शिक्षामा अलिकति परिवर्तनको सङ्केत दियौँ। हिजो हामी आइराख्दाखेरि चाहिँ इङ्ग्लिस मिडियमको पढाइ सुरु गर्ने, मातृभाषामा सुरु गर्ने भन्ने कुरामा अघि मैले भनिहालेँ, उर्दूको सुरु गऱ्यौँ।
हजुर
अब यता इङ्ग्लिस मिडियमको सुरु भएको छ र विद्यालय सुधारको आयोजनाहरूमा भौतिक संरचनामा करिब करिब धेरै सुधार गरिसक्यौँ।
हजुर
अब हामीले मोन्टेसोरी कक्षाहरू चाहिँ सञ्चालन गर्ने भनेर केही शिक्षकहरूलाई पनि हामीले मोन्टेसोरी ट्रेनिङ पनि उपलब्ध गरायौँ।
हजुर
यो बिचमा अब अन्य थप नेपाल सरकारबाट हुने ट्रेनिङहरू पनि हामीले उपलब्ध गराएका छौँ। भौतिक संरचनामा परिवर्तन ल्याइएको छ।
हजुर
यसरी परिवर्तन चाहिँ हामीले गरेका छौँ। अब यो चाहिँ अब अहिले शिक्षामा अहिले गरेको उपलब्धि त आजको भोलि देखिँदैन, अलिकति लामै समय लाग्छ देखिनलाई।
हजुर
तर क्वान्टिटीगत हिसाबमा हामीले झन्डै झन्डै 1000 भन्दा बढ्ता विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयमा प्लस गराउन सफल भएका छौँ।
हजुर। मेयर साहब, जनताले आफूलाई अगाडि बढाउने अर्थतन्त्रको मुख्य आधार चाहिँ हरिवनको सन्दर्भमा हेर्दाखेरि मुख्य के हो र त्यसको अवस्था के छ मेयर साहब?
होइन, मुख्य त हाम्रो यहाँ कृषि नै हो। नेपाल अधिराज्यभरिमा सबैभन्दा धेरै उखु फल्ने ठाउँ यही हो।
ए हजुर
नेपाल अधिराज्यभरिमा सबभन्दा धेरै आँप फल्ने पालिका रूपमा हेर्ने पनि यही ठाउँ हो।
हजुर हजुर मेयर साहब।
अब परवल धेरै फल्ने ठाउँ पनि यही हो, टमाटर धेरै फल्ने पनि ठाउँ यही हो।
हजुर
कृषि हो हाम्रो मुख्यतया।
हजुर
त्यसपछि कृषि क्षेत्रमा हामी आएपछि हामीले चाहिँ कृषि डेरी, कृषि उत्पादन र कृषि औजारको प्रदर्शनी लगातार 2 साल गरिसक्यौँ। यो पटक हामी त्यसको तयारी अवस्थामा छौँ। अब गत सालको प्रदर्शनीमा 3 करोडभन्दा बढ्ताको कृषि सामग्री खरिद बिक्री पनि भयो।
हजुर
हामी आएपछि हामीले सबै साल किसानलाई चाहिने कृषि औजारहरू चाहिँ 50% अनुदानमा हामीले उपलब्ध गराएका छौँ।
हजुर
यसपटक हामीले कृषि त्यो सिँचाइ मिटरमा चाहिँ सिँचाइ मिटरको उठेको पैसा तिर्दिने नगरपालिकाको तर्फबाट भनेर कार्यक्रममा बजेट हालेर हामीले काम अगाडि बढाएका छौँ। बिखरहित तरकारी उत्पादन गर्नलाई अनुदान दिने भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ।
हजुर
त्यसै गरी कोदो, फापर, आलस, कुर्थी, गभ उत्पादन गर्नलाई चाहिँ उत्पादनमा आधारित रहेर अनुदान दिने भनेर हामीले कार्यक्रम हालेर त्यसको हामीले सूचना पनि निकालिसकेका छौँ।
हजुर
यसरी अब आफूलाई ब्रान्डिङ गर्ने, ग्रेडिङ गर्ने र मार्केटिङ गर्ने यो कामको लागि पनि हामीले बजेट हालेर हामी अगाडि बढिसकेका छौँ।
हजुर
कृषिमा अब हाम्रो यसैपटक वार्ड नम्बर 3 र 4 को 600 बिघा सिँचित हुने गरी बोरिङको टेन्डर निस्किसकेको छ।
हजुर
अर्को साल अरू 8वटा वडामा त्यसै गरी टेन्डर निस्केर करिब यहाँको 3000 बिघाभन्दा बढ्ता चाहिँ जमिन सिँचित गराउने अभियानमा एसियाली विकास ब्याङ्कको लोनमा त्यो कामहरू अगाडि बढिरहेको छ। यसरी कृषिमा हामीले चाहिँ अलिक परिवर्तनकै हामीले राम्रै सङ्केत दिएका छौँ। हामीले अब पशुपालन, त्यसै गरी अब तपाईँको यो पर्यटनसँग चाहिँ कृषिलाई जोड्ने, अनि कृषिमा पनि हामीले अब आँपको अचारहरू बनाउने ट्रेनिङ दिएका छौँ। ती अचार बनाउने ट्रेनिङ लिएका मान्छेले अब आफै टिक्न सक्ने गरी उत्पादन बिक्री वितरण गरिरहेका छन्।
हजुर।
अब आँपलाई पनि हामीले, मैले अघि भनिहालेँ, त्यसो उखुबाट हामीले चाहिँ राम्रो सक्खर उत्पादन गर्ने, खाना चाहिँ स्वस्थ र सफा खालको सक्खर उत्पादन गर्ने कार्यक्रम हालेर त्यस्तो पनि हाम्रो काम अगाडि बढिरहेको छ। यसरी कृषि क्षेत्रमा पनि हामी अग्रभागमै छौँ।
मेयर साहबले यसो भन्दै गर्दाखेरि मेयर साहब, हामी वार्षिक कति जति रकमको, लगभग कति जति रकमको निर्यात गर्छौँ होला, केही हामीसँग त्यस्तो तथ्याङ्कहरू छ मेयर साहब?
अब त्यो तथ्याङ्क त ठ्याक्कै त छैन, तर हाम्रो नेपाल अधिराज्यमा सबभन्दा धेरै उखु पेल्ने मिल पनि हाम्रै पालिकामा छ र धेरै उखु उत्पादन हुने पालिका पनि हाम्रै पालिका हो।
हजुर।
तपाईँको झन्डै 40-50 करोडको हाराहारीको उखु बिक्री हाम्रो यहीँ हुन्छ।
ए हजुर।
अनि टमाटर अब देशभरि टमाटर यहीँबाट जान्छ, परवल यहीँबाट जान्छ, आँप, बुटबल, पोखरा, विराटनगर, धरान, काठमाडौँ यहीँबाट जान्छ।
हजुर।
त्यसले गर्दा यो चाहिँ हाम्रो करिब करिब यो कारोबार त अरबभन्दा माथिकै कारोबार हुन्छ कृषिजन्य कारोबारमा।
मेयर साहब, हजुरले त्यसो भन्दै गर्दाखेरि जस्तो स्वास्थ्यको अवस्था चाहिँ हरिवनमा के छ मेयर साहब त्यहाँको?
स्वास्थ्यको अवस्थामा हामी मध्य प्रदेशको 136 पालिकामा स्वास्थ्यको सूचकाङ्कमा हामी प्रथम, गत साल पनि प्रथम, यसपटक पनि प्रथम भएर हामी पुरस्कार प्राप्त पालिका हो।
हजुर।
अब देशैभरिमा टिबी फ्री पालिकामा हामीले गरेको काममा चाहिँ अब हामी सम्मानित पनि भएका छौँ। हामीले पत्ता लगाउनु पर्ने क्वान्टिटी भन्दा बढ्ता चाहिँ हामीले रोगीहरू पत्ता लगाएर उपचार गरेका छौँ। हामीले स्वास्थ्य क्षेत्रमा म निर्वाचित भएर आएपछि हामीले ई-बिडिङ गरेर औषधि किन्ने गरेका छौँ, जसबाट हामी कहाँ औषधि पर्याप्त छ। हाम्रो जनसङ्ख्याभन्दा बढ्ताले यहाँ सुविधा लिन्छन्। वरिपरिका पालिकाबाट पनि यहाँ चेकअपमा उपचारमा औषधि लिन आउँछन्। हामीले पहिलो साल प्रेसर र सुगरको औषधि फ्री दिने निर्णय गरेर त्यो हामीले टेन्डर मार्फत किनेर फ्रीमा दिएका थियौँ। गएको साल हामीले त्यो प्रेसर सुगरको अलावा थाइरोइडको औषधि प्लस गऱ्यौँ। यस साल हामीले अब कोलेस्ट्रोलको औषधि पनि हामी थप गर्दैछौँ। हामी कहाँ विशेषज्ञ डाक्टरको सेवा नियमित जस्तो फ्रीमा भइरहेछ।
हजुर।
त्यसपछि थर्मोकोगुलेसन मेसिन अब मधेसको कुनै पालिकासँग छैन, हामीसँग मात्रै छ।
हजुर।
अनि जिन एक्सपर्ट मेसिन, टिबी जाँच्ने मेसिन मधेसको 3-4 पालिका मध्ये हामीसँग छ।
हजुर।
अब हामी कहाँ स्वास्थ्य कर्मीहरू पनि अहिले चाहिँ छात्रवृत्तिको डक्टरहरू पनि आउनु भएको छ।
हजुर।
हाम्रो आफ्नो हामीले पनि डक्टर राखेका छौँ। हामीसँग भिडियो एक्सरे दुई ठाउँमा ल्याब सञ्चालन गरेको छ, दुई ठाउँमा एक्सरे सञ्चालन गरेको छ। स्वास्थ्य क्षेत्रमा त हामीले यो चाहिँ तपाईँको नगर प्रमुख, ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा अभियान अन्तर्गत हामी गाउँ गाउँ घर घर गएर मान्छेलाई चेकअप गरेर हामीले फ्रीमा प्रेसर सुगरको औषधि उपलब्ध गराएका छौँ। नगर उपप्रमुख महिला स्वास्थ्य प्रजनन कार्यक्रममा 3500 भन्दा बढ्ताको चेकअप गर्दा 189 जनाको पोजिटिभ आएको मध्ये 12 जनाको त हामीले त्यसलाई त्यो थर्मोकोगुलेसन मेसिनबाट सेक्ने काम गरेर क्यान्सरबाट बचाउने काम गऱ्यौँ।
हजुर।
हामीले अब यही महिनाको 19 र 20, 21 गते चाहिँ जलन सम्बन्धी उपचारको तालिम गराउने कुरा हाम्रो कहाँ टुङ्गेको छ। डाक्टर शङ्कर राईको टिम आउँदै हुनुहुन्छ।
हजुर।
हामी वरिपरिका स्वास्थ्य कर्मीहरूलाई पनि त्यसमा यो ट्रेनिङमा जोड्नेवाला छौँ।
हजुर।
त्यसै गरी पाटन अस्पतालसँग समन्वय गरेर हामीले प्रशामक सेवाको लागि 3 जना स्वास्थ्य कर्मी पठाएर ट्रेनिङ गरेर ल्याएका छौँ।
हजुर।
त्यसपछि गाउँघरमा दीर्घ रोगीहरू अब माया मारेका बिरामीहरूलाई घरै गएर उपचार गर्ने गरी हामी डेटा कलेक्सनको अभियानमा छौँ।
हजुर।
त्यसै गरी मानसिकमा हाम्रो यहाँ 6वटा विद्यालय नर्सहरू हुनुहुन्छ, उहाँलाई मानसिक सम्बन्धी एक एक महिने ट्रेनिङ दिलाएर ल्याएका छौँ। हाम्रो गत साल अघिल्लो सालको मानसिक शिविरमा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो 12 जना छात्राहरू चाहिँ सुसाइडको विषयमा सोच्न थालिसकेका छन्, यिनीहरूलाई बताउन सक्थ्यो भन्दै हुनुहुन्थ्यो। सिभिल र फेक्ट नेपालसँग मिलेर जम्मा 3 लाखको खर्चमा चाहिँ जनस्वास्थ्य नीति हामीले निर्माण गरेका छौँ। त्यो जनस्वास्थ्य नीतिमा टेकेर अब हामी आफ्नै खालको डेटा कलेक्सन गरेर हामी चाहिँ आफ्नो डेटामा आधारित भएर उपचारलाई अझ राम्रो गर्दैछौँ। हामीले टेलिमेडिसिन सेवा सुरु गरेका छौँ। यसरी स्वास्थ्य क्षेत्रमा त हामी अझ धेरै अगाडि छौँ।
मेयर साहब, अब मेयर साहबले यसो भन्दै गर्दाखेरि मैले केही नसोधेको अथवा सोध्न बिर्सेको र मेयर साहबले केही भन्नुपर्ने केही छ भने त्यो पनि हाइलाइट गरिदिनु नि मेयर साहब।
होइन, अब हामीहरू भौतिक पूर्वाधारको क्षेत्रमा यसपटकको बजेट क्रिएट भइसक्दाखेरि हाम्रो करिब करिब पिच कम्प्लिट भइसकेको हुन्छ।
हजुर।
अब हामीसँग दुईवटा पुल बाहेक अरू पुल पनि कम्प्लिट भइसकेको हुन्छ। दुईवटा पुल पनि अब हामी पछिल्लो साल कम्प्लिट गर्छौँ। अब सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका जोड्ने बाटोमा हामी पुल बनाउँदैछौँ।
हजुर।
त्यसै गरी हाम्रो चक्रपथमा पर्ने थाङथिङ टोल र राणा टोल 1 नम्बर र 2 नम्बर बिचमा पुल बनाउने टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ।
हजुर।
यसरी हामी भौतिक पूर्वाधारको क्षेत्रमा नै हाम्रो अब 11वटा वडा छ। हाम्रो 11वटाको वडा कार्यालय चाहिँ हाम्रो आफ्नै भवनबाट सञ्चालितमा छ। हाम्रो 4वटा स्वास्थ्य चौकीमा एउटा स्वास्थ्य चौकी बाहेक 3टाको भवन आफ्नै छ।
हजुर।
7वटा आधारभूत स्वास्थ्य चौकीको सबैको भवन आफ्नै छ।
हजुर।
यसरी भौतिक पूर्वाधारको क्षेत्रमा पनि हामी अगाडि नै छौँ। र अब पर्यटनको क्षेत्रमा हाम्रो चाहिँ कैलाशपुरी एउटा पुरानो ऐतिहासिक मन्दिर छ, त्यहाँ चाहिँ यो पर्यटन मन्त्रालयसँग मिलेर 65% उहाँहरूको र 35% हाम्रो लगानीमा एउटा फन पार्क एकदम तयारीको हालतमा गइसकेको छ।
हजुर। हजुर।
त्यो पनि कम्प्लिट हुने अवस्थामा छ। त्यो कम्प्लिट भएपछि एउटा आय आर्जनको ठुलो स्रोत हुन्छ।
हजुर।
हाम्रो मध्य प्रदेशकै सबभन्दा ठुलो बाख्रा बजार लाग्ने ठाउँ हो।
हजुर।
अब त्यसमा हामी यसपटक चाहिँ एउटा सुविधा सम्पन्न बिल्डिङ पनि हामी बनाउँदैछौँ।
हजुर।
हाम्रो मिना बजार पनि राम्रै बजार लाग्छ।
हजुर।
हाम्रो चाहिँ 15 बेडको अस्पताल कम्प्लिटको अवस्थामा छ। त्यो कम्प्लिट यो पुसभरिमा कम्प्लिट भएपछि माघबाट हामी त्यसमा चाहिँ अब डक्टर राखेर हामी सिएस सेवा पनि सुरु गर्ने, अर्को बहिरङ्ग सेवा पनि सुरु गर्ने, इमर्जेन्सी सेवा पनि सुरु गर्ने, हामी सबै चाहिँ सेवा सुरु गर्ने अभियानमा छ। त्यसैले गर्दा हाइवेको पालिका भए हुनाले हामीले चाहिँ अब अरूले गरेको राम्रा कामको अनुसरण गरेका छौँ भने हामीले गरेको राम्रा काम पनि कसैलाई लाग्दाखेरि अनुसरण गर्दा हुन्छ। तर हामी यसपटक चाहिँ रजस्वला हुने उमेरका सबै महिलाहरूलाई चाहिँ सेकेन्डरी प्राइभेट नगरपालिका तर्फबाट निःशुल्क दिने कार्यक्रम अगाडि बढाइसकेका छौँ हामीले।
हजुर। हजुर।
त्यसै गरी मृतकहरूलाई घाटसम्म पुर्याउने शववाहनको व्यवस्था पनि हामी नगरपालिका तर्फबाट गर्दैछौँ। हामी कहाँ जन्मेका दुईटा बच्चासम्म जन्मेका बच्चाले सुत्केरी प्रोत्साहन भत्ता चाहिँ 4000को दरले पाउँछन्। यो चाहिँ विगतदेखि नै सुरु छ।
हजुर।
अब यसरी हामी चाहिँ सबै क्षेत्रमा अग्रणी भूमिकाको साथ काम गरेका छौँ। हामीले अब हाम्रो पालिका चाहिँ सबभन्दा कम बेरोजी हुने पालिकाकै सूचीमा पर्छ।
हजुर।
यसरी काम गरेका छौँ हामीले।
मेयर साहब, यो यहाँको अमूल्य विचार र अमूल्य यो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ मेयर साहब यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो हरिण नगरपालिकाले गरेका कुराहरूको विषयमा अब मिडियामा ल्याइदिने जुन यहाँले कोसिस गर्नुभयो, जुन प्रयत्न गर्नुभयो, त्यसको लागि हरिण नगरपालिका तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हस्।